त भनिहालेँ नि, कारण भनिसकेपछि बुझ्नु भएन। उसलाई चाहिँ मन लाग्यो सिक्स सिक, अब एउटा हुन्छ नि सेक्स गर्नु मन लागेको भएर होला त हो, बुझ्नु भएन।
कि बाध्यता के परिस्थिति थियो कि?
त्यही बाध्यतै त हो त। अनि त्यही त नपाएपछि के अन्त अब बाध्यता के परिस्थिति, यहाँबाट पैसा पठाउने उहाँ गएर पढ्नेलाई के बाध्यता? अनि पढ्न जाने मान्छे अनि बसेर खाने हो। अब उसलाई टाइम पास पनि भएन होला, बोल्ने मान्छे कोही नहोला नि उस्तै परे। अनि उसलाई बोल्दा बोल्दै यताउता होइन अब चाहिँ टकन टुकुन त भइहाल्छ। अनि त्यसपछि त अनि बाहिर आइहाल्छ नि त। त्यो
तपाईँलाई गाली आउँछ कि यस्तो डाइरेक्ट नभन्नु नि, केटी मान्छेले त्यस्तो भन्नु मिल्दैन कि?
मलाई गाली के गाली, सही कुरो बोल्दा गाली के हो, के को गाली?
उहाँ सेक्सको लागि जानुभएको हो त त्यसो भए नि।
अनि अब त्यस्तै त देखियो त, त्यहाँ प्रमाणै त्यस्तै आयो त, अनि के गर्ने?
प्रमाण त आएन, उहाँले त्यो त श्रीमानले आरोप लाउनु भयो नि त श्रीमतीले।
होइन श्रीमानले यस्तो हो नि त, श्रीमानलाई लाटो श्रीमानलाई फसाउने कस्तो लेडिज हो त अनि। तर यो अलिक गतिलाको नाम लिनु मलाई नि अग्तिला यो लेडिजहरूको नेपालकै बेइज्जत गर्ने लेडिजहरू, नेपाली लेडिजहरू जो बेइज्जत गर्नेवाला छन् नि तिनीहरूको नाम नलिनुहोस् क्या, मलाई ठिक लाग्दैन भने।
भनेपछि त्यो केटीले नेपालकै बेइज्जत गर्यो।
नेपालकै बेइज्जत त हो नि यार। अमेरिका बुढाले पढ्न पठाउने, बुढाले कति दुःख गरेर बिचरा त्यो एउटा हुन्छ नि गएर पाकिस्तानी केटासँग लाएर मौज मस्ती गरेर दुनियाँभर गरेर हिँड्ने हो त। अनि नेपालमा बस्ने बुढालाई तनाव दिनेलाई त्यो बुढै चाहिने भए त यहीँ नेपालमा बसे भए भइहाल्थ्यो नि।
अनि
दिनकै बुढासित अँगालो बेर्दै हिँड्दै होइन, अँगालो हाल्दै सुत्दै गर्न पाउँथ्यो। के पाकिस्तानीसित जानलाई अमेरिका अमेरिका पैसा खर्च गरेर जानु पर्यो, नेपालकै बेइज्जत गरेर।
हेर्दा नेपाली चाहिँ केटीहरू चाहिँ धेरै जसो चाहिँ कोही बङ्गालीसँग लाग्छन् रे, कोही पाकिस्तानसँग लाग्छन् रे भनेर हामीले केही समय अगाडि न्युज चाहिँ सुनिरहेको हो। अहिले झन् पुरै प्रमाणसहित आयो कि होइन?
प्रमाणै आउनलाई अब यो अब यिनी खर्च गरेर, धेरै खर्च गरेर चाहिँ अमेरिका पठाउने काम पनि यो गतिलो काम होइन क्या। दाजुभाइहरूले पनि बुझ्न पर्यो, यो लेडिजलाई मात्रै दोष भन्दा नि अब दाजुभाइहरूले पनि बुझ्न पर्यो, सबैले मिलाएर आफूले काम गर्नु पर्यो। अब लेडिजलाई अमेरिका पठाउने, आफू नेपालमा बसेर चयन गर्ने टाइपको दाजुभाइहरूले व्यवहार गर्दाखेरि उनीहरूलाई पनि अलिकति अब चाहिन्छ। भर्खर भर्खरका तरुनी अब होइन, अब पैसा चाहिहाल्छ, पैसा नभएसम्म बस्दैनन् होइन, अलि बुझेरै अमेरिका पठायो भने हो नि के अरे।
भनेपछि उहाँ पैसा चाहिएर पाकिस्तानीसँग लाग्नु भयो?
त्यो त त्यही हो, नभई नभएर एकदम सिक भएपछि त्यस्तो हुन्छ क्या मान्छेलाई।
त्यसरी आरोप नलाउनु न केटी मान्छेलाई त्यसो।
किन नलाउनु त, त्यो गरेको व्यवहारै त्यस्तै त हो नि।
उहाँले त होइन साथी मात्रै हो भन्नुभयो।
अनि साथी भनेर हुन्छ, साथीभन्दा माथि त अब त्यहाँ अब डाइरेक्ट खुलाएर यस्तो हो भनेर कपडा खोलेर देखाउने कुरो भएन के अरे सामाजिक सञ्जालमा आएर। त्यतिसम्म अहिलेसम्म ढोकेको छ है, त्यतिसम्म देखाएको छैन। त्योभन्दा बेइज्जत गरेपछि के गर्ने, यो त राम्रो होइन नि त।
भनेपछि तपाईँले त भिडियो तपाईँले पनि देख्नुभयो, हेर्नुभयो?
देखिरहेको छु मैले, आइरहेको छ मेरोमा होइन, मेरोमा अब फलोवर्स नि धेरै बढ्दै जानुभएको छ मेरो फेसबुकमा होइन। एउटा न एउटा चिमबाट कनेक्ट भइहाल्दो रहेछ क्या, जहाँबाट पनि देख्छु क्या मैले, जस्तो पनि देख्छु मैले।
ए हेर्नु, त्यहाँ अमेरिका गएर त्यसरी चाहिँ पाकिस्तानसँग लाग्नुपर्ने कारण चाहिँ के थियो होला? घरमा त्यति राम्रो श्रीमान थियो होइन,
त्यही त भनिहालेँ नि, कारण भनिसकेपछि बुझ्नु भएन। उसलाई चाहिँ मन लाग्यो सिक सिक अब एउटा हुन्छ नि सेक्स गर्नु मन लागेको भएर होला त हो, बुझ्नु भएन।
कि बाध्यता के परिस्थिति थियो कि?
त्यही बाध्यतै त हो त। अनि त्यही त नपाएपछि के अन्त अब बाध्यता के परिस्थिति, यहाँबाट पैसा पठाउने उहाँ गएर पढ्नेलाई के बाध्यता? अनि पढ्न जाने मान्छे अनि बसेर खाने हो। अब उसलाई टाइम पास पनि भएन होला, बोल्ने मान्छे कोही नहोला नि उस्तै परे। अनि उसलाई बोल्दा बोल्दै यताउता होइन अब चाहिँ टकन टुकुन त भइहाल्छ। अनि त्यसपछि त अनि बाहिर आइहाल्छ नि त। त्यो
तपाईँलाई गाली आउँछ कि यस्तो डाइरेक्ट नभन्नु नि, केटी मान्छेले त्यस्तो भन्नु मिल्दैन कि?
मलाई गाली के गाली, सही कुरो बोल्दा गाली के हो, के को गाली?
उहाँ सेक्सको लागि जानुभएको हो त त्यसो भए नि।
अनि अब त्यस्तै त देखियो त, त्यहाँ प्रमाणै त्यस्तै आयो त, अनि के गर्ने?
प्रमाण त आएन, उहाँले त्यो त श्रीमानले आरोप लाउनु भयो नि त श्रीमतीले।
होइन श्रीमानले यस्तो हो नि त, श्रीमानलाई लाटो श्रीमानलाई फसाउने कस्तो लेडिज हो त अनि। यो दुइटै त्यसरी त भाइरल हुनलाई पठाएर चाहिँ क्या हो श्रीमानले पनि बुढीलाई ल जाऊ तिमी यसो गर, म यहाँ चाहिँ मिडियातिर आएर यताउता गर्छु भनेर त होइन। त्यस्तो चाहिँ गर्ने, अरूलाई फसाउने काम कसैले गर्नु भएन।
भनेपछि यो उहाँ लेडिजको गल्ती छ यसमा
त्यो त लेडिज त अब हामीले लेडिजलाई ओहो गल्ती लेडिजको होइन छोरै मान्छेको भन्छ नि नेपाली समाजमा। नेपालमा पुरुष जति पीडित कोही पनि छैन।
है?
यो बुझ्दा एकदम नेपाली दाजुभाइहरूले नेपालमा पुरुष जति पीडित कोही छैन। ल विश्वमै हुने नेपालीहरू जति पनि जेन्ट्स पुरुषहरू छ त्यो सब पीडित पुरुषहरू हो क्या। ल कस्तो कुरा गर्नुहुन्छ यार।
तपाईँ हेर्नु त सब पुरुष पीडित भन्नुहुन्छ, तपाईँले त दुईवटा बिहा गर्नुभएको, तपाईँ कसरी पीडित हुनुभयो त नि?
कहाँ दुईवटा छ त तपाईँ, एउटै मात्रै छ। तपाईँ अलि बुद्धि पुऱ्याएर बोल्ने गर्नुहोस् न काका।
कहिलेदेखि एउटा हो फेरि?
ल उहिल्यैदेखि एउटा त हो त यार।
तपाईँ दुईवटा बिहा गर्ने, तपाईँ त्यत्रो सामाजिक सञ्जालमा भिडियो छ, अब तेह्रो हुने होला भन्ने कुरो हल्लाएर होइन, तपाईँ पुरुष पीडित भन्नुहुन्छ
त्यो मेरो घरको कुरा किन कुरा गर्नुहुन्छ, अरूको कुरा तपाईँलाई त्यो रहरला बाबा ल्याउनुहोस्, तपाईँलाई नि तपाईँ नि ह्यान्डसम हुनुहुन्छ के अरे, हामीभन्दा राम्रो हुनुहुन्छ
होइन क्या? तपाईँ पुरुष पीडित भन्नुहुन्छ, यति बेला तेजेन्द्र परियार त पीडित होइन त,
होइन? एकदम धेरै के पुरुषहरू धेरै पीडित छन् के, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मेरो विषय किन कुरा गर्नुहुन्छ? मेरो पालामा त मुद्दा लाग्ने पालै थिएन र बिहा गरे आउँ, के कुरा गर्नुहुन्छ?
अहिले चेन्ज भयो हो
अहिले चाहिँ कानुन चेन्ज भएर पो मुद्दा लाग्ने भयो त। मलाई मेरो पालैमा थिएन। अब मैले गरिदिएँ, मैले के गर्ने, मेरो गल्ती हो।
भनेपछि
माया गर्छन्, मन पऱ्यो आयो। अब मैले चाहिँ माया दिनु के मेरो भुल हुन्छ त? केही हुन्छ? मैले आए पार अझै पनि ल्याइदिन्छु, केही फरक पर्दैन मलाई। ल त तेजेन्द्रसँग जान्छु भन्यो भने ल आऊ भनिदिन्छु म त।
अझै पनि ल्याउने विचार गर्नुभयो? ल्याउने हो सिधै?
जान्छु भन्नेलाई अनि कहाँ नआऊ, नगर, नबस, नखाऊ, यस्तो जाऊ उस्तो जाऊ, त्यो हुन्न क्या।
श्रीमतीले त अहिले श्रीमती तपाईँ कडा हुनुहुन्छ त अहिले त फेरि म्याडम त।
कडा त्यही कडाले त बल्ल मजा आउँछ त, बल्ल जिन्दगी जान्छ त मजाले। तै छोड मै छोड गर्न पाइन्छ नि त, टक्कर गर्न पाइन्छ बल्ल पो हो त। अनि तपाईँ कस्तो कडा यताउताको कुरै छोडिदिनुहोस् कि, मेरो घरको विषयको कुरै नगर्नुहोस् तपाईँ यार।
भनेपछि हेर्नु त अमेरिका गएर चाहिँ त बिग्रिनुमा चाहिँ केटी मान्छेहरूको चाहिँ धेरै जसो गल्ती चाहिँ त्यो कारण चाहिँ त्यही नै हुन्छ होइन त?
अब के गर्ने त, बिचरा एक्लै हुन्छन् रुममा, केही काम पाउन्नन्, अब त्यो गाह्रो छ नि अर्काको देशमा, कोही चिनेको झ्याप हुँदैन। अब जता उनीहरूले जुन भाषा जाने, अलि हेर्न बुझ्न अलि पढे जस्तो यसो बोलेर बुझ्ने जस्तो मान्छेलाई ट्याक्क अब किडन्याप गरे जस्तो नि गर्छन् के केटीहरू त त्यस्तो।
कतिले त भन्छ नि पैसाको लागि बिग्रियो नि भन्छ नि, तपाईँले भन्नुभयो सेक्सको लागि भन्नुभयो।
त्यो त पैसाको लागि त हो नि, पैसैको लागि हो। उनीहरू पालिन नि त पऱ्यो, उनीहरूलाई दुःख होला, यहाँबाट भन्ने बेला पैसा पठाउनु नसके होला नि, पढ्ने मान्छेलाई त यहाँबाट पैसा पठाउनु पर्छ। उहाँ त अब काम कि काम गरेर खान पऱ्यो के अरे, अल्छी भएपछि पैसा यहाँबाट पेल्न पऱ्यो, बिस्तारा सुत्नेलाई अनि के गर्नु त, अब भन्दा बित्तिकै पैसा जान्न खान पऱ्यो, आफ्नो ज्यान नि पाल्न पऱ्यो, बाध्यता नि हुनसक्छ, त्यो चाहिँ हुन्छ।
हेर्नु त अब जस्तै यो घटनापछि अब जस्तै श्रीमानले अब श्रीमतीहरूलाई विदेश पठाउनु धेरै कुरा सोच्नुपर्ने भयो क्या होइन?
धेरै कुरा सोचेर आफू जानु, पहिला पहिला बुढाबाजेहरूले आफूहरूले चाहिँ कमाउन जान्थे, अब हाम्रो बाबुआमा आमाहरूलाई गाउँमा छोड्थे र पो बल्ल राम्रो घरजाम हुन्थ्यो, राम्रो हुन्थ्यो र पो अहिले चाहिँ हामीलाई चाहिँ राम्रो भएको छ। अहिले त अब बुढीलाई कमाउनु पठाउने, बुढाहरू बस्ने गरेपछि त बर्बाद भइगयो नि यार।
हेर्नु त उहाँले कति सपना थियो होला, उहाँ पनि श्रीमतीसँगै अमेरिका जान पाउँछु भन्ने सपना थियो होला, सब चकनाचुर भयो,
अब त चकनाचुर त मिल्दैन, यो कुरै मिल्दैन के।
मिल्दैन।
अब सिद्धियो जति गर्नुभयो उहाँले, अब हाम्रो चाहिँ हाम्रो सरले अब चाहिँ सोच्न पर्छ आफूले नि, त्यही हो।
हेर्नु त उहाँ जस्तै अहिले उहाँ त पीडामा हुनुहुन्छ होला, तपाईँले के सान्त्वना केही दिनु पऱ्यो होइन?
एकदम केही होइन, केही बाल हुँदैन त्यस्तो। अब त्यो जानेलाई जान दिनुपर्छ, अब मर्न जान्छु भन्नेलाई नजाऊ भनेर भन्ने कुरो भएन, भिरमा गएर फराल्छु भनेपछि त छोडिदिनुपर्छ क्या। त्यो छोप्न गयो भने हाम्रै गल्ती हुन्छ झन्, त्यस्तो हो। त्यो भएर मैले त मतलबै लाग्दैन, ढुक्क हुँदा हुन्छ, केही फरक पर्दैन। त्यस्तो भइसकेपछि बाहिर हल्ला आइसकेको छ, धेरै सामाजिक सञ्जाल नि तातिसकेको छ होइन। म चाहिँ यस्ता कुरा बोल्ने थिइनँ, बोलिहालेँ, कतै कतै मेरा कुराहरू फुत्के भए माफी पाऊँ, त्यही नै भन्न चाहन्छु।
जस्तै उहाँ श्रीमतीसँग मिलेर बस्दा र अगाडि बढ्दा राम्रो कि अब सम्बन्ध विच्छेद गरेर बस्दा राम्रो?
अब त्यो त मैले त्यो उहाँ म न्यायाधीश होइन अदालतको, म केही होइन, तपाईँले यस्तो हावा कुरा नसोद्धा राम्रो।
होइन, तपाईँको विचार चाहिँ अनि तपाईँको विचारमा चाहिँ कसरी?
मेरो विचारमा त सकेसम्म त किन बिहा गरेको, किन त जिन्दगी काट्ने मिलेर बस्नको लागि, तपाईँलाई पनि थाहा छैन, तपाईँ थाहा छैन कि बिहा गरे किन तपाईँले?
होइन उहाँहरू त अब जस्तै मेरो 2 करोड 1.5 करोड पैसा लगानी भएको त्यो फिर्ता गर अनि आफ्नो बाटो गर भन्ने कुराहरू अडियो पनि सार्वजनिक भएको क्या।
त्यही त अब त्यो फिर्ता गर्ने आफ्नो बाटो लाउने भन्दा पनि उहाँ चाहिँ नआइदिएपछि त कहाँबाट फिर्ता लाउने र बाटो लाउने र भन्छ, कस्तो कुरा गर्नुहुन्छ। अब ऊ त
म त नेपालै फर्किन आउनु भएको नि त।
पाकिस्तानीसित लगाइसकेपछि को आउँछ त यार।
तपाईँ यहाँ अलि स्टाफ हो अहिले तपाईँ?
म स्टाफ हो, स्टाफ।
हो, कति भयो तपाईँले यहाँ जोइन गर्नुभएको चाहिँ?
म चाहिँ अलि पहिले भइसक्यो यहाँ, यो हाम्रो अहिले त लाउरे रोधी घर राम्रो नि भएको छ, पहिलाभन्दा धेरै लगानी लाएर गर्नुभएको छ। म आइसके पछाडि यो भत्काएर यो स्टेजहरू नि चेन्ज गरेर अहिले चाहिँ तपाईँको यो पुरै चेन्ज गरेर नयाँ चेन्ज गरेको।
पहिला पनि थियो यहाँ दोहोरी, यो पहिला पनि थियो, पहिल्यैदेखि लाहुरे रोधी नै हो।
पहिल्यैदेखि हो नि त, यो त पुरानो दोहोरी। अब यहाँ अब राजु परियार दाईको दोहोरी भनेर पहिला धेरै अब यहाँ चाहिँ गङ्गाबु स्थित राजु परियारको दोहोरी भनेपछि त यहाँ त पहिला धेरै मान्छे नै आउने है। अब त्यस्तो
खासै दोहोरी चाहिँ राजु परियारको हो कि अरू कसैको अहिले चाहिँ?
अब ठ्याक्कै अब यस्तो हो, यहाँ मलाई के छ, म स्टाफ हो यहाँको, यहाँ धेरैजना हुनुहुन्छ, अब के छ मलाई थाहा छैन, तर लाउरे रोदी घरमा म चाहिँ काम गर्ने मान्छे हो।
खास अहिले लाउरे रोदी भनेपछि च्याक्कै कसलाई चिन्छ अहिले?
कलाकारहरू धेरै
लाउरे रोदीहरूको साउ भनेर चाहिँ खास कसलाई चिन्छ? तपाईँहरूले नि अब एउटा साउ त चिन्नुहुन्छ होला नि त।
होइन हुनुहुन्छ, यहाँ मनोज दाई हुनुहुन्छ, अनि डोल्मा दिदी हुनुहुन्छ, अनि हाम्रो अब अरू धेरैजना हुनुहुन्छ, हाम्रो शीतल गुरुङहरू, सीताराम भाइहरू पनि यहाँ हुनुहुन्छ। तर उहाँहरूको के छ कसो छ मलाई त्यो थाहा छैन होइन। उहाँहरू नि गाउने कलाकार हो सीतारामजी होइन, शीतल गुरुङ भाइहरू हाम्रो सबै हामी एउटै टिममा रमाइलो गरेर गीत गाउने होइन, दर्शकलाई हँसाउने काम गर्छौँ, त्यही हो। अब यहाँ चाहिँ मेन चाहिँ अब यहाँ मनोज दाई हुनुहुन्छ अनि डोल्मा भाउजू यहीँ बसिराख्नुहुन्छ हेरेर, उहाँहरू हुनुहुन्छ यहाँ अहिले। अब राजु दाई चाहिँ यहाँ ठ्याक्कै हुनुहुन्न, दाई अमेरिका हुनुहुन्छ। राजु दाई चाहिँ छ होला नहोला भन्नै सकिँदैन, 100मा 100 हुन्छ नि।
तर उहाँको नि यहाँ केही न केही चाहिँ छ। कहिलेकाहीँ बहिनीलाई पनि इन्भाइट गर्नुहुन्छ नि त लाउरे रोदीमा तपाईँले?
हजुर
हजुरको बहिनीलाई पनि इन्भाइट गर्नुहुन्छ कहिलेकाहीँ होइन त?
के बहिनीलाई गर्छु मैले, इन्भाइट हुन्छ यहाँ ल्याउने, यसो चाहिँ हुन्छ नि भिडियो सिडियोहरू बनाउने, टिकटक बनाउने होइन।
ठ्याक्कै बहिनी भन्ने बित्तिकै हाम्रो दर्शकले नबुझ्नु सक्नु होला, नामसहित भनिदिनु न।
हाम्रो ऋतु बस्नेत बहिनी, मेरो बहिनी, अहिले बहिनी पनि अब चाहिँ सुटिङतिर गएर फर्किसक्यो, खास भेट नभएको अलि धेरै दिन भयो, फेरि हप्तै भइसक्यो।
ठ्याक्कै बुझिहाल्यो बहिनी हो। भनेपछि तपाईँहरू कतिको न्यारो लाग्छ तपाईँलाई ऋतुसँग भेट्न नपाउँदाखेरि?
त्यस्तो न्यास्रो भन्दा नि अब फोनमा कुरा भइहाल्छ, म्यासेजमा कुरा भइहाल्छ, अब न्यास्रो भन्दा नि त्यही हो।
त्यो पनि यसो जिस्किने चलिरहने मान्छे।
त्यस्तो हुन्न। उसलाई बहिनीलाई नि न्यास्रो लाग्यो भने मेरो फोटो फेसबुकमा हालिहाल्ने हो, मैले पनि न्यास्रो लाग्यो हालिहाल्ने हो, फोटो छन् अब होइन। अनि भेटघाट भइहाल्छ, कामकार भइहाल्छ। अब फेरि पनि हामी फेरि सहकार्य गरेर फेरि अर्को म्युजिक भिडियो तयार गरेका छौँ, अब फेरि पनि हामी चाहिँ सँगै खेल्छौँ, त्यो चाहिँ तयार छ।
जस्तै ऋतु बस्नेतलाई हिजोको दिनमा धेरैले गाली गर्थे, नराम्रो भन्थे होइन, गाली त तपाईँलाई पनि गर्छन्, नराम्रो भन्छन्, तर पछिल्लो समय तपाईँहरू बिचको जोडी चाहिँ एकदम जमेको होइन त?
धेरै राम्रो जमेको, अब जे होस् राम्रै छ, धेरै जमेकै भन्दा नि अब हामीलाई गाली गरून् ताली गरून्, हामीलाई चाहिने भनेको गाली ताली सबै माया दुइटै चाहिन्छ। गाली गर्ने भएन भने पनि हामीलाई माया गर्ने कोही हुँदैन, माया गर्ने भएन भने पनि हामीलाई गाली गर्ने मात्रैले नि पुग्दैन, त्यस्तो चिज हो क्या।
भनेपछि तपाईँहरूलाई पहिला कलाकार भन्दाखेरि मान्छेले खिसी उडाउँथे, हाँस्थे होइन,
धेरैले धेरैले खिसी उडाउँथे नि।
अहिले पछिल्लो समय चाहिँ कलाकार मान्छन् होइन त?
अब यस्तो मेरो छेमा त देख्छन् नि त, त्यही भएर
तपाईँ गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, मजाले भिडियो खेल्नु पनि।
सबै कुरा गर्छु नि त, गरेर देखाइसकेँ त मैले, दर्शकलाई भनिसकेँ त, दर्शकले चाहिँ काम गरेर देखाउने हो के, काम नगरेसम्म चाहिँ कसैले पनि देख्दैन के।
तपाईँहरूको फिल्म पनि आउनु कुरो थियो, फिल्म चाहिँ के हुँदैछ?
भइरहेछ, काम भइरहेछ, सुटिङ चलिरहेछ,
सुटिङ भइरह हो र? ए भनेपछि कहिले सुटिङ कहिलेसम्म हुन सकिन्छ?
सुटिङ चलिरहेछ। अब टाइम लाग्छ, अझै भर्खर सुरु हुँदैछ, भर्खर भर्खर धेरै टाइम लाग्छ।
भर्खर भर्खर सुरु हो। कति पाउनुभयो तपाईँले एउटा फिल्म खेले बापत चाहिँ?
अब त्यो पछि ल्याइसकेपछि भनौँला, हुन्न र अझै आएको छैन, आइसकेपछि भनौँला।
अझै आइसकेको छैन।
ओ रामदाई एकछिन नबोल्नु नि, यहाँ भिडियो गरिरह, सुनेन? एकछिन नबोल्नु है,
बिस्तार बोल्नु, बिस्तार।
बिस्तारै सासले।
अहिले पछिल्लो समय एउटा चाहिँ घटना, एउटा घटना भनौँ अथवा जे जसरी बुझ्दा पनि हुन्छ, एउटा अहिले सामाजिक निकै भाइरल भएको छ, जुन चाहिँ श्रीमतीलाई अमेरिका पढ्न पठाएर श्रीमती चाहिँ पाकिस्तानीसँग लागेको यो घटना एकदम अहिले सामाजिक सञ्जालमा निकै चर्चा छ होइन, यसलाई कसरी हेर्नु भएको तपाईँले?
मैले त्यो एउटा भिडियो त देखेको छु है, मैले त्यो मैले अहिले तपाईँहरूलाई ढाँटेँ, हेरेकै छैन मैले भनेर होइन, त्यो भिडियो देखेको छु। आउँछन् खै
ए नेपालको एउटा चेलीबेटीकै घोर बिजोत भयो नि त।
नेपालको चाहिँ बेजेत भइरहेछ, त्यति हो, अरू केही होइन।
ल हुन्छ, हामी कुराकानी अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण नेपालीहरूमा तर्फ एकदम म चाहिँ केही अलि बढी कतै केही बोल्यो भए माफी पाऊँ। म सधैँ मिडियामा त्यति बोल्न नि छोडेको छु पहिलाको जस्तो, अहिले आज बोलिहालेको छु, फेरि अझै बोल्ने छु, बोल्न चाहिँ अलिक केही कुरामा होइन, मलाई गाली नगरिदिनु होला सकेसम्म। ल है, तेजेन्द्रले राम्रो लाग्छ भने राम्रो कमेन्टहरू गरिदिनु होला, यही नै भन्न चाहन्छु सम्पूर्णलाई। आज मेरो बर्थडे पनि थियो, अब चाहिँ यही भिडियो मार्फत सबैलाई मेरो बर्थडे भन्ने आज 24 गते हो, माघको 24 गते, वर्षको एकचोटि आउने त्यो मेरो चाहिँ बर्थडे नि हो, सबैलाई थाहा पाउनु होला।
अनि बर्थडे रहेछ भनेर राम्रो कमेन्ट गरिदिनु भयो भने त्यसैमा धन्य हुनेछु। यही भन्न चाहन्छु, गाली नगरिदिनु होला, यही भन्न चाहन्छु।
कसैले पनि गाली नगर्दा, आज जन्मदिनको दिन कसैले पनि गाली नगरिदिनु होला। हुन्छ, तपाईँसँग फेरि जोडी गरौँ ल। अहिले बसेर छुट्टिन्छौँ र जाँदा जाँदा फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, एकदम
अब केक सँगै काटेर खान नपाए पनि अर्को वर्ष सँगै मनाउँला। अब अहिले अलिकति पीडामा पनि छौँ होइन।
एकदम हामी देशमा अलिकति त्यस्तै पीडा आयो, अब चाहिँ के गर्ने होइन, त्यसको लागि सबैलाई चाहिँ सम्मान छ। अनि अब मरेर जानेहरूलाई पनि, हामीलाई छोडेर जानेलाई पनि, सबै संसार छोड्नेलाई पनि हार्दिक श्रद्धाञ्जली छ। सबैप्रति सम्मान गर्दै म छुट्टिन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।